बिचरा दार्चुलामा पुल बन्यो, विपक्षी साथीहरूलाई अहिलेसम्म खोला पत्ता लगाउन सकेका छैनन् है। होइन, यत्रो भेलबाडी अनि पानी नै आउँदैन त हौ तिनीहरूले पुल बनाएको ठाउँमा त भन्छन्। अहिलेसम्म खोलो पत्ता लगाउन सकेका छैनन् हाम्रा साथीभाइहरूले।
हेरौँ है त।
त्यो नापजाप गर्ने काम यति बेला भइरहेको छ।
तल्लो लिनुपर्छ, तल्लो तल
कहाँ निकै तल पुगिसकेको छ हाम्रो त्यो फिट चाहिँ।
आहा, पुग्दैन क्या, भ्याउँदैन होला।
भ्याउँछ, लम्बाइ भन्नु त गहिरो कमसेकम 24.5 25 मिटर झन्डै आउनु पर्ने।
बोतल बाँधेर देखाइएको छ यहाँनिर। यस्तो छ, बोतल जाँदैछ है तल
र दर्शकवृन्द, यो हर्क साम्पाङले चाहिँ होचोमा पानी नै बिनाकोमा खोल्सामा चाहिँ पुल बनाएछ भनेर कतिले भनेको पनि हामीले पायौँ होइन।
नाप्नको लागि ठुलो आँटेको छ है। झर्नु आँट है,
त्यसलाई चाहिँ नि
झरौ झरौ झरौ।
त्यस्ता प्रश्नहरूलाई चाहिँ नि त्यस्ता भनाइहरूलाई चाहिँ जवाब दिनको लागि त्यति बेला
ढुङ्गामै ठोकाइदिनुहोस् न।
प्रशासनले चाहिँ नि यति बेला
यो गहिराई नाप्ने काम भइरहेको छ।
गहिरो नाप्ने काम हुँदैछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल दर्शकवृन्द, यति बेला दार्चुलाको पुल कति हाइटमा छ भनेर यति बेला नापजाप गर्ने काम धमाधम भइरहेको छ साथीहरू।
80 फिट रहेछ,
जम्मा कति फिट रहेछ सर?
होला है।
80 फिट,
मान्छेले यहीँबाट निकाल्नु यहीँबाट हालिदिनु पर्छ।
80 फिट होला होइन?
कति फिट रहेछ सर?
मिटर कि फिट हो हजुर?
80 फिट छ यहाँ।
80 फिट।
त्यहाँदेखि उँधो जाँदा 80देखि त्यसको पछाडि ठिक्कै हेर्नु, 80को पछाडि ठिक्कै हेर्नु कति मिटर आएको।
जम्मा 80 फिट।
अझै अगाडि आउँ।
पुल तयार भइसक्यो तर अहिलेसम्म तिनीहरूले खोलो पत्ता लगाउन सकेका छैनन् क्या, होइन? अनि श्रम दान गरेर जानेहरूले जसरी गरे पुल तयार भयो। अब यता फेरि यति लाखको चाहिँ तिमीहरूले मासु भातै खाएछौ भन्छन्, पैसा एक रुपियाँ दिए छैन, पैसा एक रुपियाँ दिए छैन। बरु साथीहरू, विरोध गर्ने साथीहरूले त्यो सहयोग गर्नेहरूलाई भन के, बरु तिमीहरूको अन्तिम विकल्प चाहिँ यही हो है, तिमीहरूको अन्तिम विकल्प चाहिँ यही हो, सहयोग गर्ने दाताहरूलाई भन त्यत्रो पैसा किन दिएको, हाम्रो पार्टीमा देऊ, हाम्रो पार्टीमा देऊ, हामी बनाउँछौँ पुल। त्यो आइडिया लाउनु के बरु, हाम्रो पार्टीमा दिनुहोस् सहयोगी दाताहरू, हर्क साङपाङलाई नदिनुहोस्। च्याङ्रा पनि बरु हामी नै खाउँला, खसी पनि बरु हामी नै खाउँला, कुखुरो पनि बरु हामी नै खाउँला, होइन? बरु मासु र भात पनि बरु हामी नै खाउँला, तर श्रम त्यो सहयोगको पैसा चाहिँ सहयोगी दाताहरूले हर्क साङपाङलाई नदिनुहोस्, हामीलाई दिनुहोस् यता भनेर भन्नुहोस् के। अन्तिम विकल्प चाहिँ विरोधको यही नै हो के, त्योभन्दा अरू छैन। दिनेले पैसा च्याङ्रा खाऊ भनेर नाम लेखी लेखी दिया है, यो चाहिँ खसी खाऊ है भनेर दिएछ, यो चाहिँ कुखुरो खाऊ है भनेर दिएछ, यो चाहिँ खाजा खर्च है भनेर दिएछ, यो चाहिँ यातायात खर्च है भनेर दिएछ है। यता टाउको रन्केर रन न न न न न न न न हुन्छ, टाउको रन्किन्छ। किन टाउको रन्किन्छ? अन्तिम विकल्प तपाईँहरूको यही हो। हर्क साङपाङलाई आउने पैसा हामीलाई आउन पर्यो। हामी पनि खान्छौँ मासु भात, हामी पनि रोगो बोक्न जान्छौँ, हामी पनि ढुङ्गा बोक्न जान्छौँ, हामी पनि ढुङ्गा बोक्न जान्छौँ, हामी पनि फरुवा चलाउँछौँ, डोजरले चलाउने डोजरले चलाउँछ, टिफरले लाने टिफरले लान्छ, बेल्चा चलाउने ठाउँमा हामीले बेल्चा चलाउँछौँ, हँसिया चलाउने ठाउँमा हामीले हँसिया चलाउँछौँ, गैँती चलाउने ठाउँमा गैँती चलाउँछौँ। भन्नुहोस् के अन्तिम विकल्प, त्योभन्दा अरू केही छैन। दिनेले दिए, बाँकी रहेको पैसा सुरक्षित छ, होइन? पुल बनाएर बाँकी रहेको पैसा सुरक्षित छ, दिनेले दिए, होइन? भोक भोकै काम गर्न सकिन्न भने दिनेले दिए, होइन त? अन्तिम विकल्प तपाईँहरूको यही हो है साथीहरू। यति पैसा खायो, मासु र भात खायो, च्याङ्रा खायो, गिरेभी खायो, अनि बाँसको पुल बनायो, खोलै भेट्यौँ आजसम्म, त्यता पानी बगेकै छैन। तपाईँले खोलो पत्ता लाउँदा नलाउँदा हर्क साङपाङले चाँडा पुल बनाइसक्छन्।
अन्त पनि सुरु हुन लागिसक्यो। विरोध गर्ने होइन, अन्त पनि सुरु हुन लागिसक्यो। तपाईँहरूले विरोध गर्दा गर्दा र खोलो खोज्दा खोज्दै हर्क साम्पाङले चारवटा पुल बनाइसक्छन्। बाँकी छ नि अझै पैसा, त्यो सुरक्षित छ। खानु भनेको मात्रै खाएको छ, बाँकी पैसा त राखेको छ नि त। अन्तिम विकल्प है साथीहरू, यो चाहिँ अन्तिम विकल्प चाहिँ तपाईँहरूले हर्क साम्पाङका नाममा आउने पैसो श्रमदानबाट श्रम जति त्यो सहयोग गर्नु भएको छ नि त्यो पैसा उता होइन यता दिनुहोस् हामीलाई, हामी गर्छौँ भनेर भन्नुहोस्। आउँछ के पैसो आउँछ। तपाईँहरूलाई कतिको पत्याउँदो रहेछन् लु त, हामी पनि जनता पनि छौँ नि त। तपाईँहरूको सपोर्ट अनि म गर्छु के, तपाईँहरूको सपोर्ट अनि म गर्छु। ओहो काम पनि गर्नु हुँदो रहेछ, तपाईँहरूलाई मान्छेले पत्याउँदा पनि रहेछन्, तपाईँमा इमान्दारी पनि रहेछ भनेर चाहिँ म पत्याउँछु के। अनि लु त एउटा टोल सुधार मात्रै गरेर देखाउनुहोस् के, अरू बेसी केही गर्नु पर्दैन। एउटा टोल सुधार गरेर मात्रै देखाउनुहोस् श्रमदानबाट, वरिपरि हप्तामा एक दिन श्रम गरेर, हप्तामा एक दिन मात्रै गर्नुहोस् है, 2 घन्टा 4 घन्टा त्यति गर्न लगाउनुहोस् है। खाजा खर्च चाहिँ तपाईँलाई कसैले, खाजा खर्च मात्र तपाईँलाई कसैले दिएछन् भने तपाईँहरूको सपोर्ट म गर्छु। बुझ्नुभयो नि? के बुझ्नुभयो होला त? राम्रो बुझ्नुभयो कि नराम्रो बुझ्नुभयो? सम्झिनुहोस् है। त्यसै विरोध गर्ने होइन क्या, त्यसै विरोध गर्न हुन्न के, कामलाई चाहिँ काम भन्न पर्छ के।